ऋण एउटा दुष्चक्र हो, यो हामीले पटक पटक सुन्ने गरेका छौँ। के साँच्चै ऋण दुष्चक्र हो या यसलाई प्रयोग गर्न जानिएन भने मात्रै यो दुष्चक्र हुन्छ? आजको भिडियोमा हामी यही ऋण दुष्चक्रको बारेमा कुरा गर्नेछौँ। कस्तो अवस्थामा ऋण लियो भनेदेखि त्यो ऋण दुष्चक्रमा परिणत हुन सक्छ, त्यसको पनि हामी चर्चा गर्नेछौँ। भने यदि तपाईँले ऋण लिइसक्नु भएको छ भनेदेखि त्यो ऋण दुष्चक्रमा पर्न लागेका सङ्केतहरू के हुन् त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। यदि तपाईँलाई यो सबै कुराको जानकारी भयो भने र तपाईँले सजग भएर आर्थिक कारोबार गर्नुभयो भने तपाईँ यो ऋणको दुष्चक्रबाट बच्न सक्नुहुनेछ र आर्थिक उन्नतिमा अगाडि बढ्न तपाईँलाई सजिलो हुनेछ। ऋणको सबभन्दा सुन्दर पक्ष के हो भने तपाईँले अरूको पैसामा पैसा कमाउँदै हुनुहुन्छ र संसारमा कोही पनि व्यक्ति आफ्नै मात्रै पैसाबाट धनी भएको उदाहरण छैन। सीमित मात्रामा धन कमाउन सकिएला, आफूलाई बाँच्नको लागि कम्फर्टेबल जीवन जिउनको लागि पर्याप्त हुने पैसा कमाउन सकिएला, तर वास्तवमै धनी भनिएका मानिसहरू आफ्नो मात्रै पैसाबाट धनी हुन सम्भव छैन। ऋण उनीहरूको लागि अपरिहार्य सारथी हो। कर्जा सामान्यतया दुई किसिमका प्रयोजनको लागि लिइन्छ, एउटा व्यक्तिगत प्रयोजन र एउटा व्यावसायिक प्रयोजन। अब यो जुनसुकै कर्जा लिए पनि ऋण असल पनि हुन सक्छ, ऋण खराब पनि हुन सक्छ। ऋण कस्तो अवस्थामा असल ऋण मानिन्छ र कस्तो अवस्थामा खराब ऋण मानिन्छ भन्ने कुरा मैले पहिले बनाएको ऋण व्यवस्थापन भन्ने भिडियोमा विस्तृत रूपमा व्याख्या गरेको छु। यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला। तर आज चाहिँ हामी कस्तो अवस्थामा ऋण लिन हुन्छ, दुष्चक्रमा फस्दैन, त्यस्तै कस्तो अवस्थामा ऋण लिनु हुँदैन अथवा त्यस्तो अवस्थामा लियो भनेदेखि चाहिँ दुष्चक्रमा पर्ने सम्भावना एकदमै ज्यादा हुन्छ। यो दुईटा आयाममा छलफल गर्छौँ। व्यक्तिगत लगानी होस् या व्यावसायिक लगानी होस्, यदि तपाईँले लिएको ऋणले आम्दानी जति गर्न सक्छ त्यो आम्दानीभन्दा खर्च कम छ भने तपाईँले ऋण लिएर काम गर्न सक्नुहुन्छ। तर तपाईँको त्यो आम्दानी सुनिश्चित हुने खालको हुनु पर्यो। तपाईँले ब्याज तिर्नुपर्ने अथवा अरू किसिमका सर्भिस चार्जहरू तिर्नुपर्ने त ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ, तर तपाईँको आम्दानी चाहिँ स्योर छैन भनेदेखि त तपाईँ फेरि दुष्चक्रमा फस्न सक्नुहुन्छ, ऋण तिर्ने अवस्था तपाईँको रहँदैन। त पहिलो लेसन के हो त भन्दा यदि ऋण लिएको रकमको खर्चभन्दा त्यसबाट हुने प्रतिफल ज्यादा छ भने त्यस्तो अवस्थामा ऋण लिन हुन्छ, अन्यथा ऋण लिनु हुँदैन, तपाईँ दुष्चक्रमा फस्न सक्नुहुन्छ। म एउटा बेसिक कुरा गर्छु जुन तपाईँलाई थाहा छ पनि, तर यसलाई नजरअन्दाज गरिन्छ अथवा जुन ढङ्गले बुझ्नुपर्ने हो त्यो बुझेको देखिँदैन। ऋण तिर्नलाई पैसै चाहिन्छ। कस्तो वाहियात कुरा गरे होला भन्ने पनि लाग्छ तपाईँलाई। हो, ऋण तिर्नलाई पैसै चाहिन्छ, नगद चाहिन्छ भन्न खोजेँ मैले। तपाईँको ब्याङ्कको ब्याज किस्ता जे तिर्नु छ तपाईँले नगद नै त्यसमा डिपोजिट नगरेसम्म तपाईँको ऋण तिरिँदैन। तपाईँले मैले गरेको ठाउँको लाल पूर्जा छ यो राख्नुहोस् ब्याजको सट्टा, मसँग सुनको ढिक्का छ यो राख्नुहोस्, मसँग यति सेयरको लगानी छ यो डिम्याट स्टेटमेन्ट राख्नुहोस्, या अन्य कुनै पनि सम्पत्ति तपाईँले मसँग यो छ त्यो राख्नुहोस्, मसँग पैसा चाहिँ छैन भन्नुभयो भने ब्याङ्कले मान्नेवाला छैन। ऋण तिर्न पैसै चाहिन्छ, नगदै चाहिन्छ र नगद प्राप्त हुने संसारभरि आजसम्म मैले दुईटा भन्दा तिनवटा स्रोत देखेको छैन। पहिलो स्रोत आम्दानी हो। आम्दानी तपाईँ जागिर गर्नुहुन्छ भने तलब हुन सक्ला, घर तपाईँको छ भनेदेखि घर भाडा हुन सक्ला, तपाईँले लगानी गर्नुभएको छ भने लगानीबाट आउने डिभिडेन्ड प्रतिफल हुन सक्ला, त्यस्तै गरेर तपाईँले ब्याङ्कमै पैसा राख्नुभएको छ भने त्यसबाट प्राप्त हुने ब्याज तपाईँको आम्दानी हुन सक्ला। र अर्को किसिमको नगद प्राप्त हुने स्रोत भनेको सम्पत्ति बिक्री हो। तपाईँसँग जे सम्पत्ति छ तपाईँले बेच्नुभयो भने त्यसबाट नगद प्राप्त हुन्छ। भनेपछि कि त तपाईँसँग पर्याप्त आम्दानीको स्रोत हुनु पर्यो जसले ऋणको किस्ता र ब्याज तिर्न सक्ने हुनुपर्छ, वा तपाईँसँग बेच्न सकिने लिक्विड एसेट्सहरू हुनु पर्यो, अनि तपाईँले त्यो बेच्नुभयो भनेदेखि पैसा आउन सक्छ। त्यसैले त तपाईँ ब्याङ्कमा ऋण लिन जाँदै हुनुहुन्छ भने ब्याङ्कले तपाईँको आम्दानीका स्रोतहरू के के छन् अथवा तपाईँले यो ऋण लिएर कहाँ लगानी गर्नुहुन्छ यो कुरा सोध्छ र सुनिश्चित हुन खोज्छ कि तपाईँले त्यो पैसाबाट आम्दानी जेनेरेट गरेर तिर्न सक्ने क्षमता छ कि छैन, वा तपाईँका आम्दानीका स्रोतहरूबाट यो ऋण तिर्न सक्ने क्षमता देखिन्छ कि देखिँदैन भन्ने कुरा आश्वस्त हुन खोज्छ। त्यसैले यो दोस्रो lesson, only cash pay the loan, not the assets. मात्रै नगद पैसाले तपाईँको ऋण तिरिन्छ, सम्पत्तिले तिरिँदैन। यदि तपाईँको लगानी तत्काल बिक्री हुन नसक्ने अथवा कम लिक्विडिटी भएका सम्पत्तिहरूमा भएको छ भनेदेखि त्यस्तो किसिमको ऋण तपाईँले सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ, लिनु हुँदैन। किनभने तपाईँको चाहेको बेलामा सम्पत्ति बिक्री हुँदैन र तपाईँ ऋणको दुष्चक्रमा पर्न सक्नुहुन्छ। यो तेस्रो लेसन रह्यो तपाईँहरूलाई। आफ्नो लगानी तत्काल बिक्री हुन नसक्ने सम्पत्तिमा मात्रै कन्सन्ट्रेट नगर्नुहोस् र पर्याप्त आम्दानीको स्रोत सुनिश्चित गरेर मात्रै ऋण लिनुहोस्। अहिले धेरै मानिसलाई अप्ठ्यारो परेको छ। जुन आम्दानी थियो हिजोको अवस्थामा, त्यो आम्दानीहरू कतिपयको अवस्थामा खुम्चिएको छ। जहाँ लगानी थियो त्यो सम्पत्तिहरू बिक्री भएको छैन, तसर्थ ऋण दुष्चक्रमा परिणत भएको छ, लोन ट्र्याप बन्दैछ। यो कुरालाई तपाईँहरूले जति सक्दो चाँडो बुझ्नुभयो र यसबाट बाहिर आउने प्रयत्न गर्नुभयो भनेदेखि अझै ठुलो आर्थिक समस्याबाट तपाईँहरू बच्न सक्नुहुन्छ र फेरि नयाँ सुरुवात गरेर अर्को आर्थिक लक्ष्य लिँदै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले ऋण लिइसक्नु भएको छ भनेदेखि त्यो ऋण दुष्चक्रमा परिणत हुन लागेका सङ्केतहरू के के हुन्, आउनुहोस् हेरौँ। पहिलो सङ्केत, तपाईँ एउटा ऋण तिर्नको लागि अर्को ऋण लिँदै हुनुहुन्छ, ऋणमाथि ऋण थप्दै हुनुहुन्छ भने तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ। विचार पुर्याउनुपर्छ समयमै, होइन भने झन् ठुलो दलदलमा हामी फस्न सक्छौँ। तपाईँको आम्दानी पर्याप्त छैन, तपाईँको आम्दानीको 50% भन्दा बढी पैसा ब्याज अथवा किस्ताहरूतिर जान थाल्यो भनेदेखि त्यस्तो अवस्थामा तपाईँ ऋणको दुष्चक्रमा पर्न सक्ने सम्भावना रहन्छ। यसमा तपाईँहरू विशेष ख्याल गर्नुहोला। त्यसैले धेरैजसो व्यक्तिगत ऋणहरूको हकमा राष्ट्र ब्याङ्कले पनि आम्दानीको 50% मात्रै इएमआई हुने गरी ऋण दिनुपर्छ भनेर प्रोभिजन व्यवस्था गरेको छ। तपाईँ एकदम इजी लोन आयो, सजिलोसँग ऋण पायो भने जति पनि ऋण लिइदिने, जति पनि ब्याजमा ऋण लिइदिने गर्न थाल्नुभयो भने तपाईँ ऋणको दुष्चक्रमा पर्न सक्नुहुन्छ। किनभने ऋण लिएपछि तिर्नुपर्छ। मैले अघि नै भने, ऋण तिर्न नगदै चाहिन्छ कि आम्दानी हुनु पर्यो कि सम्पत्ति तत्काल बेच्ने गरी भएको अवस्था हुनु पर्यो र बिक्ने खालको सम्पत्ति पनि हुनु पर्यो। तसर्थ ऋण प्राप्त गर्यो भन्दैमा जति पनि ऋण र जति पनि ब्याजमा लिने काम नगरौँ। चौथो सङ्केत, तपाईँ आफ्नो व्यक्तिगत आवश्यकताहरू, घरायसी आवश्यकताहरू पुरा गर्नको लागि ऋण लिन थाल्नुहुन्छ भने तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ। यसलाई पनि विशेष ध्यान दिनुहोला। यदि तपाईँले क्रेडिट कार्डबाट नगद पैसा निकालेर चलाउन सुरु गर्न थाल्नुहुन्छ भने तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ। कहिलेकाहीँ इमर्जेन्सीको लागि भनेर त्यो ब्याङ्कहरूले सुविधाहरू दिएका छन्, मैले पनि कुनै बेला निकालेको छु, तर त्यसको अर्थ यो होइन कि सधैँभरि डेबिट कार्डबाट आफ्नै पैसा निकालेको जस्तो गरेर एटिएमबाट चाहिँ क्रेडिट कार्ड घुसाएर चाहिँ पैसा निकाल्ने काम गर्न थाल्नुभयो भने चाहिँ यो राम्रो सङ्केत होइन। त्यस्तै अर्को सङ्केत, ब्याङ्कबाट लिएको ऋणको किस्ता ब्याज, क्रेडिट कार्डको इएमआई अथवा इन्स्टलमेन्ट अथवा अन्य कुनै दायित्वहरू तपाईँ ओभरड्यु गर्दै हुनुहुन्छ, समयमा भुक्तानी गर्न सक्नुभएको छैन र समय माग्दै हुनुहुन्छ, थप समय माग्दै हुनुहुन्छ भने तपाईँ ऋणको दुष्चक्रमा पर्न सुरु गर्न थाल्नुभयो भने बुझ्नुपर्छ। त्यस्तै सातौँ सङ्केत, तपाईँलाई ऋण दिन ब्याङ्कहरूले अस्वीकार गर्न थाल्यो। ब्याङ्क मात्रै नभएर अरू व्यक्तिगत सरसापटी दिने मान्छेले पनि दिन छोड्यो। त्यसैले पटक पटक तपाईँको लोन रिजेक्ट हुन्छ, सापट्टि रिजेक्ट हुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँ आफ्नो क्रेडिबिलिटी मेरो गुम्दै गएको छ र म ऋणको दुष्चक्रमा पर्न थाल्दैछु भन्ने हिसाबले यसलाई बुझ्नुपर्छ। त्यस्तै आठौँ सङ्केत, तपाईँले छोटो समयको लागि भनेर लिएको सापट्टिहरू फिर्ता गर्न सक्नुभएको छैन। म यहाँ ऋणको कुरा गरिरहेको छैन, सापट्टि बिना ब्याजको हामीले छोटो अवधिको लागि भनेर लिएन, मलाई चाहिँ 10-20 हजार 2-4 दिनको लागि भनेर माग्छौँ नि साथीहरूसँग, यस्तो किसिमको पैसा फिर्ता गर्न सक्नुभएको छैन भनेदेखि तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ। नौँ सङ्केतको रूपमा, यदि तपाईँ फोन उठाउन असमर्थ हुनुहुन्छ, कतिपय फोन कलहरू तपाईँ उठाउनुहुन्न, अझ भनौँ तपाईँ मोबाइल नम्बर नै चेन्ज गर्ने मुडमा पुगिसक्नु भएको छ भने वा गरिसक्नु भएको छ भने पनि तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ। र यो दशौँ र अन्तिम सङ्केत चाहिँ के हो भने अप्रत्याशित किसिमका आर्थिक समस्याको सामना भोग्नु पर्यो।
यो चाहिँ कतिपय अवस्थामा हाम्रो कन्ट्रोलमा पनि हुँदैन। जस्तै बाढी आएर हाम्रो पसलहरू नै बगायो, घरको कुनै सदस्यलाई एकदमै ठुलो खर्च लाग्ने गरी बिरामीहरू पर्नुभयो, विभिन्न किसिमका यस्ता दैविक प्रकोपहरू पर्न सक्छन्, दुःख आइलाग्न सक्छ। त्यस्तो अवस्थामा तपाईँको ठुलो धनराशिहरू खर्च हुन सक्छ र तपाईँ ऋणको भारमा पर्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के विचार गर्नुपर्छ भने तत्कालको समस्या त टार्नै पर्यो, गर्नै पर्यो। जस्तै बिरामी भएपछि उपचारै नगरी बस्ने भन्ने कुरा पनि भएन। तर के गर्नुपर्छ भने यसलाई म मिलाइहालौँला, गरिहालौँला, कोसिस गर्छु भनेर लामो समयसम्म लम्ब्याउने र ऋण थप्दै जाने किसिमको कामहरू चाहिँ गर्नु हुँदैन। यस्तो अवस्थामा हामीले त्यो दुःखबाट बाहिर आउने बित्तिकै दुःखमा पर्दा लिएको ऋणलाई जतिसक्दो चाँडो के बेचेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ सेटलमेन्ट गर्नतिर लागिहाल्नुपर्छ र आफ्नो आम्दानीको क्यापासिटीले भ्याउनेसम्म मात्र ऋण राखेर बस्नुपर्ने हुन्छ। धेरैले ऋण लिँदाखेरि के गल्ती गर्छन् भने हेरौँला नि, मिलाउँला नि, कोसिस गरौँला नि भन्ने किसिमका जस्ता कुराहरू गर्दै समय लिनुहुन्छ। समय लिँदाखेरि के हुन्छ, ब्याज थपिँदै गइरहेको अवस्था हुन्छ, ऋणमाथि ऋण थपिँदै जान्छ, ऋण तिर्नको लागि ऋण लिँदै जानुपर्ने अवस्था आउँछ र ऋण दुष्चक्रमा परिणत हुन्छ। तसर्थ ऋणलाई दुष्चक्रको रूपमा होइन, आर्थिक उन्नति गर्ने सारथीको रूपमा प्रयोग गरौँ। आफ्नो क्षमता अवस्थाहरूलाई विचार गरेर मात्रै, तिर्न सक्ने क्षमतालाई आधार मानेर मात्रै ऋण लिने गरौँ। र अघि मैले भनेका ऋणको दुष्चक्रमा पर्न सक्ने सङ्केतहरूमध्ये कुनै सङ्केत तपाईँसँग मिल्दोजुल्दो भयो भनेदेखि तपाईँ ऋणको दुष्चक्रमा पर्दै हुनुहुन्छ भन्ने यसलाई विचार पुर्याउनुहोला र अलिकति सजग र संयमित भएर अगाडि बढ्दै आफ्ना व्यवहारहरू मिलाउनतिर लाग्नुहोला र ऋणको दुष्चक्रमा नपरिकन आर्थिक उन्नतिको बाटोमा लाग्नुहोला भन्ने शुभकामना यहाँहरू सबैलाई दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।